वृष राशि तपाईको 2078 सालमा ठ्याक्कै तपाईको राहु चाहिँ फर्स्ट हाउसमै बसेको छ गोचरीय हिसाबमा र गोचरको हिसाबमा यसरी राहु पहिलो हाउसमा बस्नु तपाईको जीवनको लागि एउटा सङ्घर्षशील अवस्था हो। तपाईको 2077 मा पनि फर्स्ट हाउसमै लगभग राहुको अवस्था थियो र तपाईमा निकै किसिमको ऊर्जाहरू नेगेटिभ होस् वा पोजिटिभ होस् आकस्मिक रूपमा काम गर्न सक्ने ऊर्जाहरू तपाईमा थियो र तपाईले जीवनलाई केही नयाँ तरिकाले सोच्ने मौका पाउनुभयो अथवा जीवनलाई नयाँ तरिकाले घुमाउने मौका पाउनुभयो र एउटा समाजमा माया फैलाउन सक्ने र कुनै किसिमको विरोध गर्नु पर्यो भने आत्मादेखि खुलेर विरोध गर्ने, कसैको प्रशंसा गर्नु पर्यो भने आत्मादेखि खुलेर प्रशंसा गर्ने, बिना कन्फ्युजनको अवस्था सिर्जना भएको अवस्था थियो तपाईको लाइफमा। अब तपाईको लाइफमा कन्फ्युजन हुँदै थियो भने राहुले तपाईको सम्पूर्ण कन्फ्युजनहरूलाई चाहिँ नष्ट गरेको अवस्था छ। तपाई कुनै पनि कुरामा 100% हुन सक्नुहुन्छ। यो कुरा मेरो लागि 100% यसमा म सहमति छु, यो सम्बन्ध मेरो लागि राम्रो हुन्छ, मेरो सम्बन्ध थियो भने त्यो 100% हुन्छ, मेरो यो सम्बन्ध राम्रो हुँदैन भने त्यो हुँदैन भनेर तपाईँ बिना कन्फ्युजनमा काम गर्न सक्नुहुनेछ। तपाईको व्यापार बिजनेसमा पनि अथवा चाहिँ करियर, जब, रोजगार यावत क्षेत्रमा पनि तपाईको बिना कन्फ्युजन हुनेछ। सबैभन्दा पहिले तपाईको पर्सनल लाइफ, तपाईको व्यक्तिगत जीवनमा एटिट्युडहरू बढ्न सक्ने अवस्था हुन्छ। समाजले एक किसिमको नयाँ किसिमको व्यक्तित्व तपाईमा पाउने अवस्थाहरू रहन्छ। तपाई अलिकति बढी भावनात्मक पनि हुनुहुनेछ कुनै कुनै टाइममा र बढी अहङ्कारी पनि हुनुहुनेछ। नयाँ तरिकाले तपाईले समाजमा माया फैलाउन सक्ने हुन्छ। शिरमै राहु बसेको अवस्था छ। यो सँगसँगै तपाईको जुन कसैले गुणगान तपाईको बिल्कुल गाउने साथीहरू हुनुहुन्थ्यो अथवा चाहिँ कसैलाई त्यस्तो व्यक्तिहरू बनाउनु भएको थियो जसले पनि तपाईको प्रशंसा गर्योस्, उनीहरू अलिकति टाढा हुन सक्ने अवस्था छ। तपाईमा अलिकति रुखोपनाहरूको सृष्टि हुन सक्ने अवस्था हुन्छ 2078 सालमा। र तपाईको व्यक्तिगत जीवनमा जुन खास तत्त्व छ, तपाईको जीवनको जुन लिडरसिपको अवस्था हुन्छ वृष राशिको लागि, वृष एउटा चाहिँ जल्दो बल्दो वा खास किसिमको व्यक्तित्व हो र तपाईको जीवनमा जुन किसिमको लिडरसिपको क्षमता थियो त्यो डबल त्रिपल भएर जान सक्ने अवस्था देखिन्छ 2078 सालमा। र तपाईले जुन कुरालाई म्यानेज गरेर अगाडि बढ्नुभएको थियो त्यो म्यानेज गरेको क्षेत्रबाट तपाईले एकमुष्ट कुनै किसिमको प्रफिटहरू प्राप्त गर्न सक्नुहुनेछ, चाहे त्यो तपाईको चाहिँ क्यासमा होस् वा चाहे कुनै बाहिरी रूपमा होस्। र तपाईले जुन किसिमको आफ्नो लाइफलाई अगाडि लिएर जाँदै हुनुहुन्थ्यो त्यो लाइफ सकभर नयाँ क्षेत्रमा जाने तर बलशाली हिसाबमा अगाडि बढ्ने भन्ने हुन्छ। र तपाईको प्रोफेसनल लाइफको कुरा हुन्छ, यो गम्भीर अवस्था छ। प्रोफेसनल लाइफमा निकै सङ्घर्षशील समय छ। विभिन्न किसिमका बखेडाहरू उत्पन्न गर्ने व्यक्तिहरू तपाईको अगाडि हुनेछन् र विभिन्न किसिमको षड्यन्त्र गर्ने व्यक्तिहरू पनि तपाईको अगाडि छन् भनेर तपाईले बुझ्न सक्नुहुनेछ। तपाई संसदमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ अथवा अन्तै कतै हुनुहुन्छ, तपाईको चाहिँ एकदमै ठुलो बिजनेस छ अथवा त्यहाँ चाहिँ धेरैजनालाई जब रोजगारहरू दिनुभएको अवस्था छ अथवा चाहिँ तपाईको कुनै पनि किसिमको खास ठुलो व्यवसायमा हुनुहुन्छ भने त्यहाँ बखेडाहरू सिर्जना हुन सक्ने अवस्था हुन्छ। कसैले एउटा पार्टनरले एउटा कुरा गर्ने, अर्को पार्टनरले अर्को कुरा गर्ने र आफू चाहिँ बिचमा परेको महसुस हुन सक्ने हुन्छ। तर बिना कन्फ्युजन तपाईले त्यो समस्याहरूबाट मुक्त हुन सक्ने अवस्था छ वृष राशिको लागि। र वृष राशिको लागि सप्तम स्थानमा चाहिँ केतुको अवस्था छ। तपाईको पार्टनरसँगको जब छ भने समस्या हुन सक्छ भन्ने पनि हुन्छ। तर सबैभन्दा पहिले तपाईको जबको हिसाबसँग जोडेर कुरा गर्छु। तपाईको 10th हाउसमा बृहस्पतिको अवस्था छ। यो दशम घरको बृहस्पतिको कारणले गर्दा तपाईको जब करियरको क्षेत्रमा प्रमोसन हुन सक्ने अवस्थाहरू रहन्छ। 2078 सालमा तपाईले कसैलाई घर बनाइदिनु पर्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ। आफ्नो लागि घर बनाउन सक्नुहुने अवस्था छ र तपाईको त्यो जबकै क्षेत्रबाट कुनै किसिमको लोनहरू लिन सक्नुहुनेछ। तपाई ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा हुनुहुन्छ, लोन लिएर चाहिँ जग्गा खरिद बिक्री गर्न सक्नुहुनेछ। र तपाई जबमा हुनुहुन्छ भने त्यो जबमा आउने पैसालाई म्याक्सिमम रूपमा युटिलाइज गर्न सक्नुहुनेछ। कुनै सेयर मार्केटमा लगाउन सक्नुहुनेछ अथवा तपाई मन्थली तपाईको जति पनि स्यालेरी हुनसक्छ त्यो स्यालेरीलाई कुनै नयाँ क्षेत्रमा इन्भेस्ट गरेर त्यसबाट डबल प्रफिटहरू लिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। जबको क्षेत्र एकदमै राम्रो छ, तपाईको प्रमोसनको हिसाबले राम्रो छ, ट्रान्सफर पनि हुन सक्ने अवस्था हुन्छ। तपाईको गृह जिल्ला घरकै छेउमा चाहिँ म जब सार्छु भन्नुहुन्छ भने त्यो पनि पाउने सक्ने अवस्था छ। र तपाईको काममा सहज, एकदमै सहज हुने काममा र गरेको काम करियर साथीभाइ सबैले चाहिँ तपाईको जबप्रति एकदमै विश्वास गर्ने, एकदमै खास साथी वा इमान्दारी साथीको रूपमा चाहिँ कुरा गर्ने यस्तो अवस्थाहरू पनि रहन सक्ने हुन्छ। अर्को कुरा रहन्छ तपाईको बिजनेस। बिजनेस स्थान सप्तम स्थान हुन्छ। सप्तम स्थानमा केतु छ। तपाईको कुनै पनि क्षेत्रमा सही तरिकाले तपाईले आफूले इन्भेस्ट गरेको रकमहरू प्रफिटहरू त प्राप्त गर्न सक्नुहुनेछ, तर तपाईमा केही अहङ्कार वा एटिट्युड बढेको कारणले गर्दा तपाईले कुनै पनि कुरालाई 100% डिसिजन लिएको कारणले गर्दा त्यसबाट कहिलेकाहीँ अलिकति समस्याहरू आउन सक्ने अवस्थाहरू रहन्छ। म यो काम गर्दै गर्दिनँ वा छुँदै छुँदिनँ अथवा म यो 100% यो काम गर्छु, यस्तो अवस्थामा लाइफ अगाडि बढ्ने भएको कारणले गर्दा तपाईले केही न केही त्यसबाट काहीँबाट एकदमै नाफा, काहीँबाट एकदमै घाटाको अवस्था सहनुपर्ने अवस्था पनि देखिन्छ। र यो सँगसँगै तपाईको व्यापार बिजनेसको क्षेत्र राम्रै हुनेछ, त्यस्तो खराबको अवस्थाहरू देखिँदैन। तर सुरु सुरुमा तपाईलाई केही बाधा व्यवधानहरू हुन सक्ने हुन्छ। 2078 सालमा चाहिँ तपाईको राजा पनि मङ्गल र मन्त्री पनि मङ्गल छ, तपाईको बिजनेस हाउसको लर्ड पनि मङ्गल बन्छ र यो हिसाबमा हेर्दा तपाईलाई जग्गा जमिनको कारोबार अथवा ढुङ्गा माटो गिटी रोडाको कारोबार अथवा IT engineering technical technological क्षेत्र, तपाईँ सर्जरीको क्षेत्रहरू छ कुनै डाक्टरको हिसाबमा त्यो क्षेत्रको अवस्था अथवा तरलभन्दा बाहिर ठोसमा रहेर जुन जुन काम गर्नुहुन्छ त्यो कामले तपाईँको लाइफमा चाहिँ राम्रै सफलता दिन सक्छ भन्ने एक किसिम देखिन्छ पनि र तपाईँले त्यो लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुरा रह्यो तपाईँको हेल्थको कुरा। तपाईँको हेल्थ अलिकति चुनौतीहरूकै अवस्था छ। तपाईँको हेल्थमा केही समस्याहरू आउन सक्ने अवस्थाहरू रहन्छ। शिरमै राहुको अवस्था छ र यसले गर्दा तपाईँको हेल्थमा चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था छ। सर्जरीहरूको समस्या त्यत्रो ठुलो समस्याहरू छैन, तर सानोतिनो समस्याले तपाईँलाई अल्झाइरहन सक्ने अवस्था छ। शत्रुहरू पनि तपाईँको रहनेछन्, तर ठ्याक्कै हेल्थ स्थानमा चाहिँ बृहस्पतिको दृष्टि छ। कहिलेकाहीँ अत्यन्त शुभ काम गर्ने हुन्छ हेल्थको लागि बृहस्पतिले। लामो समयदेखिको रोग दीर्घकालीन छ भने चाहिँ त्यसमा कुनै सर्जरीहरू भएर त्यो पूर्णतया निको हुन सक्ने अवस्थाहरू पनि देखिन्छ। तपाईँ 4-5 थरीको औषधि खानुहुन्छ भने त्यसमा पनि कम गर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ, तर नयाँ रोगहरूले पनि सताउँछ कि भन्ने अवस्थाहरू पनि रहन्छ विशेष गरेर चाहिँ। र तपाईँको स्वास्थ्य एक हिसाबले शुभ नै देखिन्छ, त्यसमा ठुलो आपत्ति वा विपत्ति मान्नुपर्ने अवस्था के पनि देखिँदैन। तपाईँको वैवाहिक जीवनमा कुनै किसिमको उतार चढावहरू सहनुपर्ने हुन्छ। श्रीमतीको पनि एटिट्युड बढ्न सक्ने हुन्छ, श्रीमानको पनि एटिट्युड बढ्न सक्ने हुन्छ। एक आपसमा तालमेल नहुन सक्ने अवस्था हुन्छ। कतिपय अवस्थामा चाहिँ आफूले आफूलाई नबुझ्दाखेरि समस्या हुन सक्ने अवस्था हुन्छ र तपाईँ डिभोर्स फाइलहरू कोर्ट केस हुन सक्ने अवस्था यो त छँदैछ। तपाईँले आफ्नो डिभोर्सको कारणले गर्दा धेरै पैसाहरू पनि गुमाउन पर्ने अवस्थाहरू पनि रहन सक्ने अवस्था हुन्छ। 2078 सालमा वैवाहिक जीवनको लागि जसको सम्बन्धमा एकदमै टकराव छ उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यो सम्बन्धले समस्या दिन सक्ने अवस्था भएको कारणले गर्दा तपाईँ एक त समस्याबाट पनि सम्बन्धबाट पनि वञ्चित हुनुपर्ने अवस्था हुन्छ। अर्को तपाईँले धेरै पैसाहरू पेमेन्ट गर्नुपर्ने अवस्था पनि हुन सक्ने अवस्था हुन्छ। अर्को कुरा तपाईँको जीवनमा जोडिएर नगएको कुनै कोर्ट केसमा अथवा मुद्दा मामिलामा हार स्वीकार गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ। यसैले तपाईँले चाहिँ आफ्नो वैवाहिक जीवनलाई अत्यन्त स्वस्थ बनाएर अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवन शुभ बनाउनको लागि बारम्बार तपाईँले कुकुर लिएका बटुक भैरवको दर्शन पूजा गर्नुभयो भने अत्यन्त शुभ हुनेछ। लभ म्यारेज र एजुकेसन, तपाईँको लभको कुरा यो अलिकति तनावको अवस्था सिर्जना हुन सक्ने हुन्छ। तपाईँले एकदमै मनदेखि माया गर्नुभएको छ भने राहुको दृष्टिको कारणले गर्दा त्यो सम्बन्धमा टकराव हुन सक्ने अथवा त्यसमा अमिलोपनाको सिर्जना हुन सक्ने हुन्छ। तपाईँलाई अलिकति धोका भएको महसुस हुनेछ, तपाईँलाई तितो वा निराशा भएको अवस्था महसुस हुन सक्ने हुन्छ र यो सँगसँगै तपाईँको एजुकेसनमा समस्या आउन सक्ने अवस्था हुन्छ, तपाईँको करियर लाइफमा पनि समस्या आउन सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा एक्स्ट्रा म्यारिटल अफेयर छ, एक्स्ट्रा लभ अफेयर छ, सम्बन्ध हुँदाहुँदै धेरै किसिमका सम्बन्धहरू बनाउनु भएको छ भने तपाईँको 2078 सालमा निकै कमजोर समय रहन सक्ने अवस्था पनि हुन्छ। तपाईँलाई एकदमै नराम्रो समयले हिर्काउन सक्ने अवस्था छ। त्यसैले तपाईँ अगाडि बढ्नको लागि चरित्रलाई अत्यन्तै शुद्ध गर्नुपर्ने हुन्छ। चरित्र जहिले केतुसँग जोडिन्छ। केतु भनेको व्यक्तिगत चरित्र हो र त्यो चरित्रलाई जति भित्रबाट शुद्ध राख्नुहुन्छ त्यति नै तपाईँको जीवन अगाडि बढ्छ भनेर देखेको अवस्था छ। राहु केतु एकदमै कमजोर हुने व्यक्तिको जति चरित्र शुभ हुन्छ त्यति नै व्यक्ति सफल हुन्छ भन्ने हुन्छ। त्यसैले राहु केतु चाहिँ सप्तम स्थान म्यारिज हाउस र लभ हाउसमा बसेको कारणले गर्दा अलिकति चुनौतीहरू समस्याहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। एजुकेसनमा विशेष फोकस गर्नुहोस्। पारिवारिक सम्बन्ध त तपाईँको शुभ नै हुनेछ, त्यसैले तपाईँको लाइफमा केही सकारात्मक परिवर्तनहरू भएको महसुस हुन सक्ने अवस्थाहरू हुन्छ। यो सँगसँगै तपाईँको जीवनमा चाहिँ सोसियल हिसाबमा पनि तपाईँको लाइफ एकदमै राम्रो हुनेछ। समाजले तपाईँलाई भोट दिन सक्ने अवस्था, समाजको अगाडि माया फैलाउन सक्ने अवस्था, देशको लागि समाज विकासको लागि केही गर्न सक्ने अवस्था, यो अवस्था तपाईँको सुरु भइसकेको छ र 78 सालमा पनि हुनेछ। तपाईँ जे चाहनुहुन्थ्यो अथवा चाहिँ तपाईँ वृष राशिको व्यक्ति जस्तो चाहिँ तत्कालको क्षेत्रमा पनि जस्तो किसिमको निर्णय त्यो निर्णय तपाईको पक्षमा भए जस्तो महसुस हुनेछ। अरू कसैको पक्षमा निर्णय हुन्छ भने पनि त्यो आफ्नै पक्षमा हो जस्तो महसुस हुनेछ। कुनै पनि अड्डा अदालत अथवा कोर्ट केसले तपाईलाई न्याय दिन सक्ने अवस्था हुन्छ। सामाजिक हिसाबमा चाहिँ कुनै किसिमको मुद्दाहरू छ भने त्यसमा तपाईले नराम्रो काम गर्नुभएको छ भने तपाईँ यो त 100% बुझ्नुहोस्, राहु शिरमा छ, तपाईँ जाने नै हो, कुनै कुन ठाउँमा चाहिँ अदालतले तोकेको अवस्था हुन्छ। र इनकेस होइन भने तपाईले राम्रो काम गर्नुभएको छ, फेक मुद्दा तपाईलाई छ भने त्यो तपाईले जित्नुहुन्छ, यसमा कुनै पनि आपत्ति छैन। र तपाईको जीवनमा चाहिँ विशेष गरेर २०७८ सालमा चाहिँ जग्गासँग जोडिएर ठोस तरल पदार्थ खनिज पदार्थहरूसँग जोडिएर जुन किसिमको व्यापार व्यवसाय गर्नुहुन्छ तपाईको जीवन मालामाल हुन सक्ने अवस्था छ। सबै हिसाबमा अत्यन्त सुन्दर लाइफ बिताउन सक्नुहुनेछ। तपाईँ वृष राशिको हुनुहुन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.